अहिले विकास, अहिले तपाईहरुको निर्वाचित जनप्रतिनिधि भइसकेपछि कतिपय हामी ठाउँमा विकास लिएर पुग्न सकेका छैनौँ। धेरै कुराहरू आउन सक्छ। नगरपालिकाले अहिले 5वटा हिजोको गाउँ विकासहरू अहिले नगरपालिकामा जोडिएका छन्। उहाँहरूले हिजो कर तिर्नुपर्ने अवस्था थिएन। अहिले नगरपालिका भइसकेपछि करको दायरामा आउनुपर्छ। व्यवसाय कर हुनसक्छ अनि घर नक्सा पासको कर हुनसक्छ। यी कुराहरूले तपाईँहरूलाई केही असहज भएको होला। बिदुर नगरपालिका मात्रै होइन, अहिलेको सङ्घीयताले सबै पालिका अहिले गाउँपालिकाहरूले पनि कर तिर्नुपर्छ। भूमि करको कुरा होस्, नक्सा पास अहिले गाउँपालिकाले पनि गर्नुपर्ने हुन्छ, अर्को व्यवसाय कर उहाँले पनि लिनुपर्ने हुन्छ। अहिले सङ्घीयताले स्थानीय तहले स्रोत र साधनको व्यवस्थापन अधिकतम आफैले व्यवस्था गर्ने अनि जनताको आवश्यकताको प्राथमिकताको आधारमा अधिकतम सेवा पुरा गर्न पुर्याउने भन्ने खालको जुन एउटा यो प्रादुर्भाव छ संविधानको, त्यही अनुसार काम गर्नको लागि बिदुर नगरपालिका अघि बढिरहेको छ। तथापि स्रोत र साधनको सीमितताको कारणले हामीले सबै जनताको चित्त बुझाउन सकेका छैनौँ। सबै ठाउँमा हामीले विकास लिएर पुग्न सकेका छैनौँ होला। तथापि पनि बिदुर नगरपालिकाले केही नयाँ कामहरूको सुरुवात गरेका कुरा मैले थोरै तपाईँहरूसँग राख्न चाहन्छु। पूर्वाधारको कुरा गर्नुहुन्छ भने अहिले हिजोको ढङ्गबाट जसरी पूर्वाधार सडकको निर्माण भइरहेको थियो भने अब हामीले त्यसलाई गुणस्तरमा विशेष मध्यनजर गर्दै हामीले जनताबाट तिरेका कर, चाहे केन्द्रीय सरकारका अनुदान तथा सशर्तको बजेटका कार्यक्रम, चाहे प्रदेश सरकारका अनुदान तथा सशर्तका बजेटका कार्यक्रमलाई अधिकतम जनताको प्राथमिकताको आधारमा हामीले त्यसलाई प्रयोगमा लगिरहेका छौँ। त्यो दीर्घकालीन सोचका साथ ती कार्यक्रमहरू हामीले अघि बढेका छौँ र हामीले केही नयाँ काम गर्न खोजेका, हामीले शिक्षामा विशेष महत्त्व दिएका छौँ। हामीले सबै क्षेत्रलाई एकैपटक महत्त्व दिन सक्ने अवस्था रहँदैन, किनभने स्रोत र साधन र बजेटमा हामी सीमित रहनुपर्ने भएको हुनाले हामी नेपाल सरकारको लिएको लक्ष्य 12 क्लाससम्मको चाहिँ शिक्षा निःशुल्क हुनुपर्छ भन्ने जुन राज्यले त्यो खालको चाहिँ जनतालाई अनुभूति हुने खालको चाहिँ शिक्षा प्रदान गर्न खोजिएको छ। तर सरकारी विद्यालयमा पठन पाठन राम्रो नभएको कारणले हामीले बाध्यता भएर निजी विद्यालयमा जानुपर्ने जुन परिस्थिति छ, यसलाई हामीले कम गर्दै लाने हामीले नीति लिएका छौँ। के नीति रहेको छ भने शिक्षा क्षेत्रलाई गुणस्तर सुधार गर्नको लागि हामीले अन्य शीर्षकबाट 3.5 करोड बजेट हामीले सामुदायिक विद्यालयमा बजेट व्यवस्थापन गरेका छौँ। त्यसको लागि निजी विद्यालयमा जानुपर्ने हाम्रो आवश्यकता के, बाध्यता के हो? विद्यार्थीको अभिभावकले पनि आफ्ना छोराछोरीले गुणस्तरीय शिक्षा पाउन्, अङ्ग्रेजी जानुन् भन्ने छ भने विद्यार्थीको पनि मोह त्यही छ। त्यस कारणले हामीले ती विद्यालय सरकारी विद्यालयमा अङ्ग्रेजी माध्यमबाट पठन पाठन गर्नको लागि पुस्तक उपलब्ध गरायौँ। जहाँ दरबन्दी नै छैन भने नगरपालिकाले 50 जना भन्दा बढी शिक्षकलाई भोलिन्टियरको रूपमा हामीले हरेक स्कुलमा दरबन्दी कम भएको ठाउँमा पठाएको छौँ र शिक्षकहरूलाई हामीले उहाँहरूलाई हरेक तालिममा सहभागी गरेका छौँ अनि उहाँहरूको जिम्मेवारी पनि बोध गराउन लगाएका छौँ। केन्द्रीय सरकारले शिक्षा अहिले विधेयक बनाउँदै गर्दा हरेक शिक्षकले कि आफ्नो विषयगत जिम्मेवारी लिने होइन भने बाटो छोड्ने, मार्ग प्रशस्त गर्ने जुन भन्ने नीति लिएको छ, त्यो कुरालाई बिदुर नगरपालिकाले कार्यान्वयन गर्नको लागि अघि बढिरहेको छ। त्यस्तै गरी स्वास्थ्यको कुरा गर्नुहुन्छ भने हामीले नगरपालिकाको हरेक वडामा स्वास्थ्य चौकी हाम्रो रहेको छ। त्यसलाई जनशक्ति अनि त्यसमा आवश्यक औषधि अनि त्यहाँ ल्याब लगायतका सेवाहरू हामीले अघि बढाउन लागिरहेका छौँ भने त्यस्तै गरी कृषिमा पनि त्यस्ता जनताले पाउनुपर्ने सहुलियतका कुरा हिजो जिल्ला कृषि केन्द्रीय सरकार मातहतबाट पाउने अनुदानका कुराहरू अहिले स्थानीय तहमा आएको हुनाले अहिले स्थानीय तहबाट धेरै अनुदानका कार्यक्रमहरू राखिएको छ। औजारका कुरा, कृषि प्राविधिकका कुराहरू, यी कुराहरू राखिएको छ। जनताहरूले यसमा चाहिँ पहुँच वा त्यसको सूचनालाई आफूले लिएर त्यो चाहिँ कुरामा अघि बढ्नको लागि मैले अनुरोध गर्न पनि चाहन्छु। र त्यस्तै गरी मैले अलिकति शिक्षाको कुरा जोड्दै गर्दा मैले तपाईँहरूसँग अलिकति जोड्न चाहेँ। बिदुर नगरपालिकाले जो जिहनदार विद्यार्थी छ अनि घरको आर्थिक अवस्था कमजोर छ, ऊ उच्च शिक्षा पढ्न चाहन्छ भने एकजना इन्जिनियर अनि एकजना डाक्टरको लागि हामीले डाक्टरको लागि 6 लाख अनि इन्जिनियरको लागि 4 लाख रुपियाँ हामीले अनुदान दिने हामीले व्यवस्था गरेका छौँ। जो उच्च शिक्षा पढ्नको लागि हुनसक्छ, उसको कोहीको अभिभावक नभएको हुनसक्छ, पढ्नलाई ऊ चाहिँ कृष्ण हुन सक्छ भने हामीले त्यो नीति लिएका छौँ।
यसलाई भोलि सङ्ख्या वृद्धि गर्नको लागि हामीले नगरपालिकाभित्र सञ्चालनमा रहेका धेरै बैङ्कहरू, अहिले 24-25वटा निजी बैङ्कहरू छ भने यी बैङ्कहरूलाई खुलाएर तपाईँहरूले पनि यो छात्रवृत्तिको कार्यक्रम राख्न पर्यो बिदुर नगरपालिकासँग समन्वय गरेर, अनि यसलाई एकरूपता जानु पर्यो। बैङ्कहरू आफ्नो ढङ्गबाट छात्रवृत्तिको कार्यक्रम चलाउनुहुन्छ अनि अर्को सहकारीले चलाइदिन्छ, त्यो डुप्लिकेसन भएको छ। त्यसो होइन, हामीले नगरपालिकासँग समन्वय, तपाईँहरूले नगरपालिकासँग समन्वय गरेर त्यसलाई एकरूपतामा जाउँ। अहिले नगरपालिकाले एकजना डाक्टर वर्षमा त्यस्तो कार्यक्रममा अघि बढाउँछ भने यदि तपाईँहरू पनि यसमा हातेमालो साझेदारी गर्न चाहनुहुन्छ भने हामी 5जना डाक्टर पढाउन सक्छौँ होला, 5जना इन्जिनियर पढाउने अघि बढाउन सक्छौँ होला, अर्को चाहिँ सिए पढ्नेलाई अघि बढाउन सक्छौँ होला। हरेक विधामा हामीले त्यसको निःशुल्क छात्रवृत्तिको कार्यक्रम राख्न सक्छौँ। लगायतका तालिमका कार्यक्रमहरू अघि बढाएर हामीले रोजगारी सिर्जना गर्ने कार्यक्रमहरू पनि बिदुर नगरपालिकाले धेरै लिएको छ। त्यस्तै गरी पूर्वाधारको मैले कुरा गर्दै गर्दा बेत्रावती अनि त्रिशुली बजार र देवीघाट, यो तीन ठाउँमा यो त्रिशुली नदीले धार्मिक नदी बनाउने बिदुर नगरपालिकाको जुन लक्ष्य छ, यसको लागि हामीले प्रदेश र केन्द्र सरकारसँग समन्वय गरेर त्यहाँ चाहिँ त्यसको डिपिआर भइसकेपछि कार्यान्वयनको तहमा अहिले खोलामा सिधै ढल मिस्नेबाट हामीले रोक्ने कुरामा अघि बढिसकेको छ। अब प्रशोधन गरिसकेपछि मात्रै त्रिशुली खोलामा एउटा स्वच्छ नदी बनाउने कुरामा हामी अघि बढिसकेका छौँ। ढलको कार्यक्रम अघि बढिसकेको कुरा मैले यहाँ समक्ष राख्न चाहेँ। त्यस्तै गरी नुवाकोट जिल्लाको एउटा सौभाग्यको रूपमा प्रदेश स्तरीय रङ्गशाला, 3 नम्बर प्रदेश स्तरीय मदन भण्डारी स्मृति रङ्गशाला यसै बिदुर नगरपालिका वडा नम्बर 5 को चाहिँ यहाँ चन्द्रज्योति स्कुलमा, जसको डिपिआर प्रोजेक्ट कस्ट 20 करोडभन्दा माथिको छ, त्यो निर्माण भइरहेको छ भने हाम्रो धार्मिक तथा ऐतिहासिक धरोहर नुवाकोट जिल्ला हिजोको पृथ्वीनारायण शाहले एकीकरण गर्दै 25 वर्ष राजधानी सञ्चालन गरेको हाम्रो बिदुर नगरपालिका वडा नम्बर 2 को नुवाकोट, यो बट्टारबाट नुवाकोट हुँदै भिरकुटी मार्ग गेरफुङटार निस्कनको लागि 10 करोड डिपिआर सहित हामीले त्यसको प्रस्ताव पेश गरेका छौँ। हाम्रो जिल्लाबाट एउटा मात्रै त्यो प्रस्तावमा त्यो पर्ने सम्भावना रहेको छ। अर्को प्रदेशमा जम्मा 10वटा पालिका पर्यटकीय ग्रामको रूपमा हामीले प्रस्ताव गरेको कुरा नुवाकोटलाई नै हामीले प्रस्ताव गऱ्यौँ, किनभने हामीले कुनै पनि कार्यक्रमहरू त्यसलाई छर्यौँ भने त्यसलाई देखिने तरिकाले अनि जनताले अनुभूति पाउने तरिकाले गर्नको लागि समस्या हुने भएको हुनाले हामीले पर्यटकीय हिसाबले पनि एउटा पहिचान दिनको लागि नुवाकोट, विशेष नुवाकोटको भूगोललाई यी कार्यक्रमहरू ल्याएका छौँ भने सँगसँगै उत्तरगया बेत्रावती धाम, देवीघाट जलापा धामको पनि हामीले त्यसको डिपिआर गरेका छौँ। देवीघाटको 5 करोडको डिपिआर गरेको छ, जसमा बिदुर नगरपालिका र प्रदेश सरकारको साझेदारीमा ती कार्यक्रमहरू अघि बढिरहेको छ। र अर्को कुरा, तपाईँ कोलोनीमा त्यहाँ एउटा ठुलो कभर्ड हल, बहुउद्देशीय कभर्ड हल बनिरहेको छ, 10 करोडको त्यसको डिपिआर भएको छ। यी लगायत धेरै कामहरू बिदुर नगरपालिकाले विकास निर्माणका कामहरू जनताले तिरेका करलाई अत्यन्त जनप्रतिनिधिले त्यसमा खर्च, अनावश्यक खर्च गरिएको छैन, त्यो जनताकै काममा खर्च गरेको छ, जनताकै विकासको काममा खर्च गरेको हुनाले यो करको कुरामा तपाईँहरू दुविधा नमानिदिनु होला, भ्रमित नबनिदिनु होला। तपाईँबाट उठाएको कर जनप्रतिनिधिहरूले अनावश्यक खर्चमा प्रयोग गर्यो भने तपाईँहरूले त्यसमा प्रश्न उठाउने अनि कर तिर्ने विषयमा किन कर तिर्ने भन्ने खालको कुरा हुनसक्छ। तर तपाईँहरूलाई कर तिर्नको लागि पनि हामीले बाध्यता बनायौँ अनि तपाईँको घर आँगन अगाडि बाटाघाटा बने, खानेपानी नभएको ठाउँमा खानेपानी बने, अनि शिक्षामा सुधार गरेका छौँ, स्वास्थ्यमा सुधार गरेका छौँ, ज्येष्ठ नागरिकलाई सम्मान गरेका छौँ, अपाङ्ग महिलाहरूलाई सम्मानका कार्यक्रमहरू उहाँको आवश्यकता अनुसारको कार्यक्रम लगेका छौँ। त्यस कारणले तपाईँहरूले तिरेको कर दुरुपयोग भएको छैन भन्ने खालको तपाईँहरूले बुझाइ राखिदिनु होला र तपाईँको घर आँगनमा बिदुर नगरपालिकाबाट आउने कर्मचारीहरूलाई तपाईँले सहयोग गर्नुहोला भन्ने यो अवसर पनि मैले लिएँ। यो किनभने नगरपालिकाबाट निर्वाचित भएर करको विषयमा धेरै गुनासा जिज्ञासा पनि आएको थियो अनि यति धेरै तपाईँ नगरवासीहरू अगाडि उपस्थितमा आफ्नो कुरा राख्ने अवसरमा मैले यो समयको पनि सदुपयोग गरेँ। यति भन्दै मैले अब समय यहाँहरूसँग बिदा हुन चाहेँ। पञ्चकन्या बचत तथा